साथै एक्टरका निर्माताले भोलि मिति 2081-10-18मा अदालत खुल्दा आफ्नो कम्पनीले एक्टर टेक वानका निर्माताहरू तथा चलचित्र विकास बोर्ड समेतका विरुद्धमा सम्मानित काठमाडौँ जिल्ला अदालतमा प्रतिलिपि अधिकार ऐन बमोजिम उचित क्षतिपूर्ति दिलाइ पाऊँ भनी दायर गरेको मुद्दा चलचित्र एक्टर टेक वानलाई अझै थप क्षतिबाट बचाउनका लागि फिर्ता लिने सहमति भएको हुँदा सम्बन्धित चलचित्र विकास बोर्ड, नेपाल चलचित्र सङ्घ तथा नेपालभरिका सम्पूर्ण हलहरूमा उल्लेखित एक्टर टेक वान चलचित्र आजकै मितिबाट प्रदर्शन गराउन सहयोग गर्नुहुन अनुरोध गर्दछौँ। साथै सम्बन्धित सबैलाई यो सूचना प्रकाशन तथा प्रसारण गरिदिन समेत आग्रह गर्दछौँ।
उहाँहरूको धर्म त्यही हो। उहाँहरू कुन हैसियतले निर्मातासँग कुर्सीमा बस्नुहुन्छ क्या? उहाँहरूलाई लाज लाग्दैन बस्न? म त यो मेरो बोल्ने कुरा होइन, तर म आज अलिकति बढी टेन्सनमा पनि छु। एउटा सिनेमा रोकिएको छ, एउटा 3-4 वर्ष खर्च गरेको सिनेमा, 4-4.5 करोड रुपियाँ इन्भेस्ट भएको सिनेमा, साथीहरूले पनि हेर्नुभएको छ सिनेमा प्रिमियरमा कति मिहिनेतले बनाइएको छ, कति दुःखले बनाएको छ। त्यो सिनेमा यति सहजै बनाए पनि होइन, तर त्यति दुःख गरेर एउटा अब म आफ्नो दर्शकहरूलाई, शुभचिन्तकहरूलाई देखाउन हामी सिनेमा हलमा लैजान्छु भन्दै गर्दाखेरि आएर अघिल्लो दिन राति सिनेमा रोकिँदाखेरि मलाई कस्तो भएको होला, यो कुरा मलाई लाग्छ सबैजनाले बुझ्नुहुन्छ। एउटा मिहिनेत गरेको चिज पुग्नुपर्ने ठाउँमा नपुग्दाखेरि जति पीडा धेरै हुन सक्दैन। यति हुँदा पनि हाम्रो सङ्घहरूबाट एउटा प्रेस विज्ञप्ति नआएको देख्दा चाहिँ मलाई बडो अचम्म लागेको छ, होइन? किन भन्दा यसरी सिनेमा इन्डस्ट्री कसरी अगाडि बढ्छ यदि हामी बिच एकबद्धता छैन, हामी बिच एक आपसमा सपोर्ट छैन। धन्न म मेरो सिनेमाको सबै अग्रजहरूलाई thank you भन्न चाहन्छु कि उहाँहरूको एउटा सिम्पेथीले, उहाँहरूको सपोर्टले आज हामी यहाँ बसेर प्रेस मिट गर्ने हैसियत राखेका छौँ। नत्र यदि उहाँहरूको पनि सपोर्ट हुन्थेन, मिडियाको सपोर्ट हुने थिएन भने त हामी फिल्म it's okay, अब नेक्स्ट टाइमबाट चाहिँ हामी सिनेमा नबनाउने भनेर डिसाइड गर्न आँटेको थियौँ। सबैजनाको सपोर्टको लागि एकदम thank you. अब म बोल्दा बोल्दै के के बोल्छु, म अलिकति टेन्सनमा पनि छु, थाहा पनि नहोला, तर सबैजना आइदिनु भएको छ, सबैजना साथ सपोर्ट यति राम्रो दिनुभएको छ, त्यसको लागि म सबैजना यहाँ उपस्थित सबैजना महानुभावहरूलाई चाहिँ एउटा डेब्युटान्ट डिरेक्टरको तर्फबाट एकदम thank you भन्न चाहन्छु। Thank you so much.
Hello, नमस्ते सबैजना। धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। म धेरै बोल्न चाहिनँ किनकि म अलिक इमोसनल मान्छे हो, अलि इमोसनल हुन्छु होला। तर पास्ट फ्यु डेज म र मेरो टिम जुन मोमेन्टमा हामी जस्तो फेस गऱ्यौँ नि, त्यो चाहिँ धेरै नै गाह्रो भयो। अब म त यो फिल्म क्षेत्रमा बल्ल बल्ल पाइला टेक्दै थिएँ र टेक्नु अगाडि नै यस्तो सिचुएसन, यस्तो मुद्दा आइपर्दा चाहिँ म अलिकति होपलेसै फिल भएको थिएँ एज अ न्यू कमर। के चाहिँ रहेछ यो इन्डस्ट्रीमा, यही हो त जस्तो फिल भएको थियो। ठिकै छ, म धेरै बोल्न चाहिनँ, अलिक इमोसनल हुन्छु, त्यही भएर अब दुईजना टिमको सहमति भइसक्यो। भोलिदेखि हाम्रो फिल्म रिलिज हुँदैछ। सो अहिले हामी टिम एकदम रिलिफ छौँ। होपफुली सबैजनाले आएर सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने भन्न चाहन्छु। धन्यवाद।
एउटै मात्र शक्ति थियो, एउटा निरीह जनताको एउटै मात्र शक्ति हुन्छ भोकल। डेमोक्रेसीले दिएको हामीलाई अधिकार पनि त्यही नै हो, सशक्त आवाज उठाउन सक्ने क्यापासिटी। तर यस्तो आदेश आयो कि एउटा जनताले बोल्न पनि मिल्दैन थियो, त्यो पनि कुनै निकायको विरुद्धमा बोलिएको ठहरेर कारवाहीको भागीदार हुन पर्ने खालको अवस्था थियो। एउटा निमुखा जनताको शक्ति भनेकै आवाज थियो प्रजातन्त्रकोमा, त्यो पनि सायद युटिलाइज गर्न पाइएन, होइन, त्यो दिन। त्यही भएर अहिलेलाई फिल्म चलचित्र हाम्रो एक्टर टेक वान रिलिज हुँदैछ भोलिबाट, यति मात्रै हो हाम्रो जानकारी। बाँकी चिज टेक्निकल पाटोहरू सल्भ भइसकेपछि फेरि एक दुई दिनमा बसौँला। वान्स अगेन धेरै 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 धन्यवाद सबैजनाको सपोर्टको लागि। जो जसले पनि सपोर्ट गर्नुभयो, जो जसले अवस्थालाई अझै धेरै क्रिटिकल बनाउनलाई भाइटल रोल खेल्नुभयो, विगतमा पनि खेल्नु भएको थियो, योपालि पनि खेल्नुभयो, त्यो चिज पनि हामीले मनन गरेका छौँ। त्यसको विषयमा कपल अफ डेजमा हामीहरू एकचोटि फेरि सल्लाह गर्छौँ, समस्या के भएको भनेर चाहिँ। Thank you so much.
गलत इन्डस्ट्रीमा आएको छु, म छोडिदिन्छु भन्ने लाग्यो कि लागेन तपाईँलाई सर्टेन टाइमको लागि पनि?
एउटा छोटो टाइमको लागि चाहिँ म अब एज अ न्यू कमर होइन, यही नै हो इन्डस्ट्री, लाइक म कहाँ आइपुगेछु, मैले त कति धेरै सपना, कति धेरै अपेक्षा बोकेर आएको थिएँ, अनि त्यो सबै रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
बादमा बाबुले के भन्नुभयो उताबाट? आउने बेलामा चाहिँ एउटा न एउटा विवाद चलिरहन्छ, के लाग्छ तपाईँलाई, के हो खास कुरा?
पहिला त कमसेकम यो समस्या भन्ने थाहा हुन्थ्यो, योपालि त मलाई त समस्या के हो भन्ने पनि बुझ्न समय लागेको होइन। सरकारी निकायबाट स्वीकृति लिएर सेन्सर पास भएर चलचित्र रिलिजको सेट गर्छ त। दसैँको एक दिन अगाडि आएर सायद कुनै मान्छेलाई चाहिँ लाग्यो कि यो फिल्ममा मेरो कथा चोरी भएको छ अनि यसमा मेरो कथा छ भन्ने एकदमै मलाई शङ्का छ भनेर कसैले जाहेरी दिएको भरमा चाहिँ यो रिलिज रोक्नु, पहिला कथा हेरौँ अनि त्यस पछाडि चाहिँ हामीहरू निर्णय गरौँला भन्यो भने त्यो 10 दिन के हुन्छ त, हलले कसरी रियाक्ट गर्छ? यसमा मेजर भूमिका विवेक भन्ने चिज पनि हुन्छ। विवेकको प्रयोग भएको छैन, कहाँ कहाँबाट विवेकको प्रयोग भएन त्यो पछि समीक्षा गरौँला, तर विवेक भन्ने चिज चाहिँ प्रयोग भएको छैन धेरै ठाउँमा होइन। अनि निर्णय गर्दा धेरै चिजको निर्णयमा विवेक प्रयोग भएको छैन। अब म एक्सपेक्ट पनि गर्न सक्दिनँ कि पहिला पहिला त यो चिज हो समस्या हो, अहिलेको पालि त समस्या के हो पनि भन्न सक्छ। र यस्तो नजिर नबसोस् कि होला पीडित होला, भिक्टिम होला, शङ्का होला, उपशङ्का होला, तर फिल्म भन्ने प्रडक्ट चाहिँ सेन्सर भइसके पछाडि चाहिँ रिलिज हुनै पर्ने हो होइन। रिलिज हुँदै गर्दा पनि बहस हुनसक्छ, सल्लाह हुनसक्छ, कोही पीडित हो भने निर्क्योल गरेर उसको उपयुक्त क्षतिपूर्तिहरू हुनसक्छ, रोक्नै पर्ने विषय चाहिँ होइन यो होइन। तर अब अहिले कुनै निर्णयको विरुद्धमा बोले जस्तो होला, त्यो मेरो तात्पर्य होइन, मेरो नितान्त व्यक्तिगत थट मात्रै हो होइन। आधिकारिक कसैलाई पनि रिप्रेजेन्ट गरेर भनेको छैन। 2-4 दिनमा एकचोटि फेरि शान्त मनस्थितिमा, राजनले भने जस्तो स्ट्रेस छ सबैजना, सिम्पली भोलिबाट फिल्म लाग्दैछ। जुन हिसाबले सोसियल मिडियामा मिडियाको तर्फबाट अडियन्सको तर्फबाट एउटा रेस्पोन्स थियो justice for actor take one भन्ने, अब ट्रु जस्टिस चाहिँ भोलिको सोहरूमा उपस्थितिबाट हुन्छ, न्याय चाहिँ पब्लिकको लेभलबाट न्याय हुन्छ। हामीहरू न्याय पाइसकेका छौँ जस्तो लाग्छ। एउटा सहमति हुनु भनेको पनि एउटा बाटो खुल्नु हो, न्यायोचित ढङ्गले अगाडि बढिरहेछौँ। अहिलेलाई त्यतिमै सेन्ट्रिक हौँ, बाँकी कुराहरू 2-4 दिनमा अलिकति शान्त दिमागले सोचौँ।
एउटा last Question.
Thank you. ए तपाईँले पनि पाइसक्नु भएको छ त्यो लिस्ट। यो चाहिँ कमन प्र्याक्टिस हो होइन, नियमभन्दा पनि माथि कमन प्र्याक्टिसेस हुन्छ होला। सरकारले बनाउने नियम चाहिँ समाजलाई चाहिएको अनुरूप हुन्छ होइन। कुनै समुदायमा बहुविवाह पनि अलाउ छ, कुनै समुदायमा छैन। इन्डियाभित्रको कुरा गर्ने भने नेपालमा एउटै नियम कानुन लाग्ला, इन्डियाभित्र यो कम्युनिटीमा यो प्र्याक्टिस ठिक छ भने विवाहको उमेर पनि फरक फरक छ एउटै देशभित्र होइन। त्यो कम्युनिटीको लागि नियम बन्ने हो नि त होइन। हाम्रो नियम सबैलाई लागु हुन्छ भन्ने छैन, सायद त्यो नाम पनि कमन प्र्याक्टिसमा जे थियो त्यही अनुरूप विकास बोर्डले गर्नुभयो होला। कुनै पनि विवाद थियो भनेदेखि चाहिँ विकास बोर्डमा निवेदन परिसकेपछि विकास बोर्डको भूमिका पहल हुन्थ्यो होला। दर्ता हामी प्रक्रियागत हिसाबले सही भयौँ, व्यवहारिक हिसाबले के भयो थाहा छैन, प्रक्रियागत हिसाबले सही छौँ भन्ने लाग्छ आजको दिनमा पनि होइन। भोलि अब सहमति भइसकेपछि यो विषयलाई कोट्याउनु भन्दा पनि अहिलेलाई जे भयो बिर्स्यौँ, आगामी दिनमा यस्तो समस्या कसैले पनि भोग्न नपरोस्। र अघि राजनले भने जस्तो सङ्घ संस्थाको भूमिका के त होइन, चलचित्र चाहिँ हामीमाथि हातगुवा गर्न आएन भन्दै गर्दाखेरि चाहिँ अलिकति सुहाउँदो लागिरहेको छैन। तर त्यो आजको प्रमुख विषय होइन, प्रमुख विषय भोलिबाट रिलिज हुँदैछ। न्याय गर्नु नै छ एक्टर टेक वानलाई भनेदेखि भोलिबाट हलमा हेरेर फिल्मको प्रपर रेस्पोन्स हुन्छ नि, समीक्षा नै कुरा गर्दा फिल्म यस्तो लाग्यो भनेर भनिदिनु हुने नै सबैभन्दा ठुलो न्याय हुनेछ।
जस्तो एउटा कुरा, जस्तो प्रोड्युसर साहब र डाइरेक्टर साहबलाई, जस्तो एक्टर टेक वान।
मिल्दैन, एकै टिओआर मात्र राख्न मिल्दैन, तर हजुरले एक्टरको अगाडि अथवा पछाडि त्यो पनि कतिवटा वर्डहरू थपेर, बराबरी पनि होइन, कतिवटा वर्डहरू थपेर अगाडि या पछाडि त्यसलाई चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरू यसमा राइट्स हुनुहुन्छ भनेर विकास बोर्डले हामीलाई पनि भन्नुभएको थियो। र सम्मानित अदालतमा अस्तिको बहसमा लास्टमा पुग्दै गर्दाखेरि उहाँले त्यही नजिर नै श्रीमान कहाँ प्रस्तुत गर्नुभएको थियो। त्यसले गर्दाखेरि हाम्रो कुनै पनि प्रेसर न त एससिटिआरलाई प्रेसर नै थियो सर, न त हाम्रो विकास बोर्डलाई नै प्रेसर थियो। अघि यहाँनिर कुरा हुँदै गर्दाखेरि जस्तो समन्वयकारी भूमिकाको कुरा गर्छु म, जस्तो यो भइसक्दै गर्दाखेरि यहाँ त समन्वय गर्नको लागि यो भइसकेको छ भनेर भन्दै गर्दाखेरि निर्माता सङ्घ, निर्देशक सङ्घ, I very thank you so much.
जस्तो अब म सोध्न चाहन्छु है मेरो साथीहरू, जस्तो म यो क्षेत्रमा लगभग निर्देशकज्यूलाई पनि थाहा छ, हाम्रो एक्टरलाई पनि थाहा छ सबै। तपाईँहरूको एउटा गल्ती त्यहाँनिर भयो कि जस्तो विधान इङ्ग्लिसलाई इन्टेन्ट तपाईँहरूले चाहिँ एकदम फोकस गर्नुभयो इङ्ग्लिस शब्दलाई, होइन? तपाईँले नेपाली शब्द युज गर्न सक्नुहुने थिएन?
सर यस्तो छ, प्र्याक्टिसकै कुरा गर्छु म। मनोज दाइ सरी सर भने म आज अलिकति डिस्टर्बमै छु दाइ, I love you होइन, म एकदम सम्मान गर्छु हजुरलाई र हजुरको वर्डलाई पनि। दाइ यस्ता प्र्याक्टिसहरू धेरै छन् दाइ, जस्तो हिजो the breakup बनाइएको थियो, I'm sorry बनाइएको थियो दाइ होइन। मेरो मात्रै सिनेमा इङ्ग्लिसमा लेखिएको होइन पनि दाइ, सबैले लेखेका छन् क्या दाइ, मलाई चाहिँ टार्गेट किन त? सबैले लेखेका छन्। I'm sorry छ, the breakup छ दाइ, धेरै सिनेमाहरू छन्, हजुरले यत्रो वर्ष गर्नुभएको छ, हजुरले पनि देख्नु भएको छ दाइ त्यो चिजहरू है। के एक्टर टेक वान मात्रै इङ्ग्लिसमा रजिस्टर छ त दाइ? ल तपाईँ आफै भन्नुहोस् न प्लिज।
त्यसलाई चाहिँ जस्तो तपाईँले नेपालीमा नि लेख्न सक्नुहुन्थ्यो नि, जस्तो यो अहिले तपाईँहरूको पोस्टर जुन देखिन्छ नि त्यहाँ नेपालीमा पनि शब्द हुँदैन थियो?
हुन्थ्यो होला दाइ, हामीलाई अलिकति राम्रो, हामीलाई अलिकति एट्र्याक्टिभ यही लाग्यो दाइ, यसको लागि सरी दाइ।
र अर्को कुरो चाहिँ अब म अन्त कुरा गरौँ, अन्तमा तपाईँहरूको चलचित्र राम्रोसँग चलोस्, शुभकामना छ। तर अब जस्तो प्रदीपजी धेरै सिनियर कलाकार हुनुहुन्छ होइन, मैले देखेको अब नयाँ कलाकारहरू पनि आउँदैछन्। जस्तो अहिले तपाईँले भन्नु कलाकार सङ्घ, निर्देशक समाज कसैले तपाईँलाई सपोर्ट गरेन भन्ने कुरामा अब कलाकारहरूले पनि, जो अहिले जन्मेका कलाकारहरूले पनि ती भागी जो सिनियरहरूलाई पनि इज्जत गरेर आउँछ कि आउँदैन त? अब इज्जत गर्नुपर्ने सिक्नु सकिँदैन कलाकारहरूले पनि, जस्तो अब नयाँ कलाकारको हकमा पनि हो यो।
यो प्रश्न मलाई थियो दाइ।
तपाईँलाई पनि अब निर्देशक के अरे निर्देशक होइन, अब नायिकालाई।
हामी त सबैलाई रेस्पेक्ट गर्छौँ दाइ, त्यसैले होला दिव्याजीलाई चाहिँ हामी ल सिनेमा क्षेत्रमा आउनुहोस्, तपाईँलाई welcome छ भनेर। अमेरिकामा मान्छे सेटल हुनुको लागि अमेरिका जान्छ, हामीले अमेरिकाबाट नेपाल आउनुहोस् भनेर हामीले उहाँलाई यहाँ बोलाएको छौँ भनेपछि अभियसली हामी सबैलाई सम्मान गर्छौँ दाइ। न्यु कमरलाई पनि सम्मान गर्छौँ, हाम्रो अग्रज कलाकारहरूलाई पनि सम्मान गर्छौँ। यदि यो कारणमा अथवा यो कुनै कुराहरूमा अग्रज कलाकारहरूलाई हामीबाट त्यस्तो कुनै किसिमको त्यस्तो केही लागेको छ भने म व्यक्तिगत रूपमा सरी भन्न चाहन्छु।
जस्तो यो सहमतिको केन्द्रबिन्दु चाहिँ कहाँ गएर बन्यो होइन, विवाद थियो।
टाइटलको ठ्याक्क के भएको हो भन्ने कुरा दुवै पक्षको बिचमा फर्स्ट टाइम होला यो सायद मिटिङ भएको फेस टु फेस, त्यस पछाडि टुङ्गियो। 2080 सालमा कपिराइटमा स्टोरी दर्ता हुँदै गर्दा नै AKTOR भनेर दर्ता भएको छ। यो कुनै ACTOR नपाएको कारणले गर्दाखेरि एक्टरको के बनाएकै होइन। 80 सालमा राजन भुसालले आफ्नो स्टोरी दर्ता गर्दा नै के राखेर गरेको छ, क्यारेक्टर कुशलको के राखेर बनाएको छ। उहाँहरूलाई आज रियलाइज भयो कि ए उहाँहरूको इन्टेन्सन चाहिँ यो होइन रहेछ, उहाँहरू सुरुदेखि नै एक्टर टेक वान के भएको एक्टर टेक वान नै बनाउने पक्षमा हुँदो रहेछ भन्ने कुरा आज बुझिसकेपछि ल जे जति मिसअन्डरस्ट्यान्डिङ भयो, जे जति क्षति भयो हामीले रियलाइज गऱ्यौँ, ल हामी सहमत भएर अगाडि बढौँ त, अब योभन्दा बढी मानवीय।
अनि त्यो एक्कासी जब मैले न्युज पाएँ कि चलचित्र त अब रोक्यो, रिलिजै रोक्यो भन्दा त म पनि नम नै भएँ, के भनौँ के भनौँ। म आज फर्स्ट टाइम म रोएको पनि थिइनँ, आज अलिक भावुक भएँ सबैजनाको अगाडि होइन, त्यसको लागि क्षमा माग्दछु। तर त्यही अहिले नै होला मैले इमोसन्स फुल्ली त्यो गरेँ, रिलिज गरेको, किनकि अहिले हामी सहमतिमा आइसक्यौँ, अब फिल्म रिलिज हुँदैछ भनेर थाहा भइसक्यो। सो अहिले अलिक रिलिफ छौँ हामी, हाम्रो टिम सबै रिलिफ भएर बल्ल खान पिउन सकेको होला आज बिहान मात्रै। सो त्यही नै हो, एकदम यो यस्तो कुरा चाहिँ नयाँ आर्टिस्टलाई मात्रै होइन, कसैले पनि भोग्नु नपरोस् भन्ने आशा राख्दछु।
त्यसको मतलब केही नखाइ नै बस्नु भएको थियो यो न्युज सुनेर कि
त्यस्तो त म जति दुःखी भएँ, होइन जति दुःखी भए पनि म सुत्न र खाना चाहिँ खाइरहन्छु होइन, तर अलिकति स्याड त अभियसली भइहालिन्छ होइन, यस्तो पहिलो चलचित्र झन् स्ट्रेस इटिङ हुन्छ।
राजनजी अब फिल्म बनाउने कि नबनाउनु तपाईँ?
Actor take two.
अब तपाईँ फिल्म एक्टर त बनाउनु पर्यो।
अब म अब सिनेमा क्षेत्र नै छोडिदिन्छु भन्ने विचारमा थिएँ, तर फेरि कथा कुराले फेरि राम्रो सम्भावना पनि देखाउँछ भने यथा सहमति भएको छ। भोलिबाट यदि दर्शकहरूले साथ दिएर होइन तपाईँहरूको सिनेमा राम्रो छ, यो डिरेक्टर राम्रो सिनेमा बनाउन सक्दो रहेछ भनेर माया दिनुभयो भने अर्को सिनेमा अवश्य बनाउँछु। अब होइन, अब हजुरहरूबाट दर्शकहरूबाट साथ आएन भने चाहिँ म एकपल्ट सोच्न बाध्य हुन्छु।
हामी साथ दिइहाल्छौँ है।
अब आजको यो प्रेस मिट यही।